अहिले 16 बुँदे।
यो के हो भनेर भन्दाखेरि त्यो र त्यसमा अरू पनि सबैले जो मेसिनरी छ, जो एन्टी करप्सन भन्नुहोस् या अनियमितता, उसमा मेरो प्राइम मिनिस्टर अफिसैमा छ। उनलाई मैले भनिरहेको छु, तपाईँहरू यो पुरा उ गरेर चेक गर्नुहोस् र जसले जोसुकै होस् कसैले ज्यादती गरेको छ भने he must be punish, म चाहिँ त्यो म उ गर्दिनँ भनेर भनिरहेको छु। अब त्यो अनि फेरि अब उनीहरू प्रामाणिकता उ गर्छन्, ए प्रामाणिकता चाहियो यसो भनेर। त प्रामाणिकता तपाईँले खोज्नु पर्यो, के प्रामाणिकता, प्रमाणहरू खोज्नु पर्यो, तपाईँहरूको के काम हो भनेर उहाँहरूलाई पनि भनिराखेको छु। र त्यस्तो गरेको उसलाई मैले पटक पटक यो कुरा।
कतिपय सरकारी निकायहरूले चाहिँ नि यस्ता अनियमितताहरू भएका छन्, सरकारी तौरबाट चाहिँ नि ज्यादती भएको छ राहत वितरणका सिलसिलामा, त्यस्तो रिपोर्ट तपाईँका प्राप्त छ? तपाईँलाई कसैले बुझाएको छ सरकारी निकाय?
सर होइन, सरकारी निकायले बुझाएको छ, जहाँ बुझाउनु पर्ने हो त्यहाँ पनि बुझाएको छ। त्यो उसले त इन्फर्मेसन दिने हो, त्यो इन्फर्मेसन दिनुभन्दा पनि जहाँ इन्फर्मेसन अख्तियार दुरुपयोगहरू त्यो जुन अब यिनीहरूलाई उ गर्नु मलाई कुनै कसैले गर्यो भनेर मलाई प्रोटेक्ट गर्नु छैन, मलाई त्यो चाहिँ म गर्दिनँ। मैले त्यो एकदम मैले भनेको छु, हर क्याबिनेटमा भन्छु, हेर्नु यस्तो आउँछ है, कसैको यो अब यो जस्ता पाता हामीहरूको कतिवटा फ्याक्ट्री छ, अब त्यसबाट चाहिँ नि सप्लाई हुनु पर्यो र यिनीहरूले अहिले गर्नु पर्यो नि हाम्रो यहाँ मिल जसको फ्याक्ट्री।
नेपाली उद्योगी व्यापारीहरूले अहिले राष्ट्रिय जुन विपत्तिका बेलामा परेको आवश्यकता छ त्यसको फेसिलिटेसनका लागि सहयोग गरिरहेका छन्?
मेरो त एकदम उहाँहरूसँग यो मन्त्रीहरू कन्सर्निङ मन्त्रीहरूसँग कुरा गर्दाखेरि गरेको छन् भनेर भन्नुहुन्छ उहाँहरू। तर फ्याक्ट्रीवालाहरूको के छ भने यसले हामीले मात्रै सप्लाई गरेर पुग्दैन भनेर भारतसँग पनि हाम्रो भएको छ, भारतबाट पनि ल्याउने भएको छ। र यतातिर बिचमा क्वालिटी अफ त्यो जस्ता पाताको अब जुन मोटाइ हुनुपर्ने थिकनेस त्यो अलिक अनि पातलो किसिमको उयोहरू छ भन्ने कुराहरू उठिरहेको छ। त्यो मैले तपाईँहरू खोज्नुहोस् यो कसरी भयो, आखिर व्यापारीहरू यहीँ नेपालकै व्यापारीहरू हुन्, यत्रो विपदाको अवस्थामा
तर यही यत्रो राष्ट्रिय आवश्यकताका बेलामा यहाँले हेड गर्नुभएको क्याबिनेटका केही इम्पोर्टेन्ट मिनिस्टर्सहरू यही साधारण जस्ता पाताका वितरणहरूमा सोसियली एन्डाइट भए नि।
होइन, त्यो कुराहरू उठिरहेका छ र उहाँहरूसँग कुरा गर्दाखेरि होइन यसमा चाहिँ धेरै त अब प्रचारित भएको छ भनेर भन्नुहुन्छ। अब त्यसलाई भेरिफाई त गर्नु पर्यो नि।
प्रधानमन्त्री, अब अर्को एउटा महत्वपूर्ण पाटो यही विपदसँग गाँसिएको प्रधानमन्त्री राहत कोष, जुन किसिमको ओभरवेल्मिङ एक्सपेक्टेसन थियो अर्थ सङ्कलनको, त्यो अचिभ गर्न सकेन त्यो राहत कोषले भन्ने एउटा क्रिटिसिजम वा एउटा चाहिँ नि के भन्ने त्यसलाई दुःख मनाऊ। र अर्को चाहिँ स्पेसली विदेशी नियोगहरूमा विदेशमा विभिन्न तरिकाले चाहिँ नि सङ्कलन भएका राहत कोषमा जान पर्ने जुन रकम छ त्यसको ट्रान्सपेरेन्सी देखिएन र कुनै देश विशेषमा ठूलो अमाउन्ट जम्मा भएको तर त्यो त्यहाँको दूतावासले राहत कोषलाई जिम्मा नलगाएको अथवा त्यो ट्रान्सपेरेन्सीको कमी भन्ने एउटा ठूलो ह्युमन क्राई स्पेसली सोसियल मिडियाहरूमा सुरु भएको छ, त्यसका बारेमा अवेर हुनुहुन्छ? Now you're on Twitter also.
होइन, हेर्नुहोस्, यो के छ भन्दाखेरि एउटा व्यापक एउटा हल्ला के गिराइयो भनेदेखि यो प्राइम मिनिस्टर कोष भनेर त बदनाम कोष हो र यो प्राइम मिनिस्टर उसमा दिनुहुन्न भनेर। तर उनीहरूले यो बुझेनन्, हामीले बुझाउन सकेनौँ या बुझेनन् भनौँ। मैले हेर्नु यो प्राइम मिनिस्टर फन्ड मैले युजै गरेको छैन, जुन डे टु डे अरू उसको बेलामा हुन्छ नि कमन यो नर्मल सिचुएसनमा, त्यो त मैले युजै गरेको छैन। तर त्यसलाई प्राइम मिनिस्टरमा गऱ्यो भने उसले सबै पार्टीको साथीहरूलाई बाँड्छ भन्छ, बुझ्नु। त्यसले चाहिँ यो हावा यस्तो फैलाइदियो अनि त्यसले गर्दाखेरि बाहिरियाले पनि त्यही पऱ्यो। त त्यसलाई हामीहरू उ गर्दैछौँ, त्यो होइन, त्यो गलत कुरा हो। हामीले हो निश्चय पनि वान डोर चाहिँ वान डोर पोलिसी हुन पर्यो। तिमी जे मद्दत गर्न चाहन्छौ विदेशीहरूलाई भने जे मद्दत गर्न चाहन्छौ हामीले यसै त्यो बुझ्छ, तर वान डोर पोलिसीमा कहाँ गर्न चाहन्छौ त्यो उनीहरूले कहीँ देखेका छन् त्यस्तो ठाउँमा त्यहाँ चाहिँ हामीहरू स्कुल बनाउँछौँ, बिल्डिङ बस्ने बिल्डिङ बनाउँछौँ या अरू हेल्थ सेन्टरहरू बनाउँछौँ, त्यसमा चाहिँ कुनै पनि हुँदैन। तर हामीले एउटा मेकानिजम बनाएको छौँ, त्यो सिडिओ मार्फत जानुहोस्, त्यहाँ गएर भन्नुहोस् कि तपाईँ कहाँ या उसलाई सोध्नुहोस्, नत्र के भयो भने डुप्लिकेसन हुन थाल्यो, ठाउँ ठाउँमा डुप्लिकेसनको प्रब्लम पनि आयो। गयो त्यो अब नजिक जहाँ पाइप पऱ्यो, त्यसरी त माथि माथि चाहिँ माथि माथि सामानहरू जुन जानुपर्ने हो त्यहाँ बाटोघाटोले पनि उनी गरेको हो, अहिले व्यवधानहरू उपस्थित भएको हो।
तर नेपाली नियोगहरू जति विश्वभर छरिएर रहेका छन् उनीहरू मार्फत पठाइएको रकम जो संकलित रकम पनि दाखिला भएन, त्यतातिर अलि ढिलासुस्ती भयो र त्यहाँ चाहिँ अलिकति करप्सनका गन्धहरू आउन थाले भनेर जुन सुरु भएको छ नि कन्सर्न, त्यसका बारेमा तपाईँलाई केही अवेरनेस छ?
होइन, मलाई पैसा जम्मा भएको छ भन्छन्, कतिले आएर पनि गरिरहेका छन् आफ्नै हिसाबले गएर। अब के छ भने नेपालीहरू गएको छन्, आफ्नो जिल्ला छ, आफ्नो गाउँ छ, अब त्यहाँ गाउँमा गएर यो नेपाली जो अहिले बाहिर गएका छन् उनीहरूले गाउँैमा आफ्नो रहेका छन्, उनको घर पनि भत्किएको छ त्यहाँ, अब आमा बाबुहरू त्यहाँ छन्, त्यसरी पनि भएको छ। अब कतिले चाहिँ हामीले बनाए हुन्छ जुन गभर्मेन्टले एउटा नीति बनायो त्यसरी पनि गइरहेका छन्, त्यसरी गइरहेको
तर फर इक्जाम्पल फरेन मिनिस्ट्रीले यहाँलाई चाहिँ नि विदेशी नियोगहरूमा चाहिँ यति सङ्कलन भएको छ र राहत कोषमा यति जम्मा भएको छ भन्ने कुराको पिरियोडिक रिपोर्टिङ गरिरहेका छन् कि छैन?
र अगाडि छ, त्यो गरिराखेको छ, तर अब पैसा पठाउँला नि त उनीहरूले। जस्तो जापानबाट आएको छ, अब युरोप अमेरिकाबाट ऊ आएको छ। धेरै जसो मैले के देख्दछु भने आफै आफै गएर सामान वामान किनेर अनि फेरि लगिदिने उ गर्ने त्यसो गरेको पाएको छु।
तर नजिकको थाइल्यान्डमा एउटा अलार्मिङ फिगर चाहिँ नि जम्मा भएको, एम्बेसीलाई जिम्मा लगाएको तर एम्बेसीले दाखिल नगरेको भन्ने कुरा अहिले सोसियल मिडियाहरूमा व्याप्त हुन थालेको छ। त्यो अमाउन्ट यदि ठिक होला नहोला त्यो सरकारको काम भयो। 1000 मिलियन थाई भाट करिब 3 अरब रुपियाँ सङ्कलन भएको भन्ने त्यहाँका मानिसहरू बताइरहेका छन्। यसको अवेरनेस
यो के सबैबाट सबैको आएको छ, गभर्मेन्टको त होइन, गभर्मेन्टको होइन।
सबैबाट, गभर्मेन्टको होइन।
अब अब यो हेर्नुहोस्, विभिन्न ठाउँबाट यस्ता कुराहरू आएका छन्। अब त्यसलाई उसमा फरेन मिनिस्ट्रीमा यिनीहरूले जो हाम्रो डिप्लोमेटिक उसमा भएका कुराहरू, डिप्लोमेटिक उसमा पनि त आखिर हाम्रो नेपाली छन् डिप्लोमेट, उनीहरूले इन्सपायर गरेर ल गर्नुहोस् यसरी मुलुकमा यस्तो छ भनेर जम्मा गरेका पैसाहरू छन्। अब उहाँ रिपोर्ट यो फरेन मिनिस्ट्रीमा उनीहरूले चाहिँ फरेन मिनिस्ट्रीमा रिपोर्ट गर्छन्, फरेन मिनिस्ट्रीबाट चाहिँ आउँछ। अब कति हेर्नुहोस्, अब पैसा रकम कसैले यस्तो बेलामा पनि कसैले, त्यो त क्रिमिनल एक्ट हो, कसरी भेरिफाई गर्नुहुन्छ? गऱ्यो तपाईँले भनेको जस्तो कहीँ यस्तो बदमासीहरू पैसा उठाएर उ गर्ने, अब मलाई त लाग्दैन, मलाई विश्वास लाग्दैन। यस्तो क्याटास्ट्रोफिक घटना हुँदाखेरि पनि मानिसले पैसा उ गर्ने, जसो टेन्टमा बदमासी गरेर ओभर ऊ बनाएर बिल बनाएर यसो गर्ने भनेर यस्तो यस्तो खबर आउँछ। त्यो मैले एकदम सिरियसली मैले यो कुरा मैले राखिरहेको छु। जुन दिन मैले यो यसको अब म छोडिदिनु आज्ञा, त्यो चाहिँ म एकदम म त्यसमा आज्ञा आज्ञा कसैबाट पनि मन्त्री स्तरमा होस् या तल्लो स्तरमा होस्।
जोसुकै होस्, they are punishable by law, होइन त? यदि त्यस्तो कुनै मिसअप्रोप्रिएसन भएको छ। प्रधानमन्त्रीज्यू, अब मुलुकमा यत्रो विहङ्गम विपत्तिको बेलामा जुन किसिमको डे टु डे पीडितहरूसँगको राहत सामग्री पुर्याउनेदेखि लिएर डे टु डे अफेयर आफ्नो ठाउँमा हुँदाहुँदै पनि जुन पोलिटिकल डेडलग जस्तो देखिएको थियो भैँचालोभन्दा अगाडि, त्यो एकाएक अहिले 16 बुँदे सहमतिपछि फुकेको जस्तो देखिन्छ।
आज्ञा आज्ञा आज्ञा
यो प्री प्लान्ड पोलिटिकल मुभ थियो कि यो भूकम्पले अलिकति घचघचाइदियो यहाँहरूलाई? अहिले 16 बुँदे सहमतिपछि फुकेको जस्तो देखिन्छ।
आज्ञा
यो प्री प्लान्ड पोलिटिकल मुभ थियो कि यो भूकम्पले अलिकति घचघचाइदियो यहाँहरूलाई?
होइन, सुन्नु न, फेरि त 8 वर्षदेखि यो चलिरहेको छ नि, होइन? 8 वर्षदेखि चलिरहेछ, कहीँ पुगिरहेको थिएन, पुगेन।
तर कहीँ पुगिरहेको थिएन नि
अब त्यो 8-8 वर्ष पुगिरहेको थिएन, कुराहरू पनि भइ पनि राखेको थियो। र अलिकता यसले त यसको पनि इन्सपिरेसन चाहिँ
भुइँचालोको इन्सपिरेसन।
छ नि। यत्रो ठुलो भुइँचालो, अब कतिले भन्छन् कि यो भुइँचालोबाट भएको हो भनेर भन्छन्, तर मलाई व्यक्तिगत रूपमा सोच्नु भन्नुहुन्छ भने हामीहरू छलफल नेताहरूको बिचमा मैले नै भने नेताहरूलाई राखेर मिटिङमा मैले भने हेर्नुहोस्, यत्रो विपदको घडी छ, यो विपदमा पनि हामीहरू युनाइटेड भएर एउटा उसका साथ हामीहरू गएनौँ, एउटा सोल्युसन यो त यसको साथै यो भुइँचालोमा त हामीहरूको सब उ गर्ने गरिरहेका छौँ, हामीहरू पनि लागिरहेका छौँ सबै। र साथै यत्रो वर्षको यो ठुलो हामीहरूको अचिभमेन्ट हुनेछ, त्यस कारण यसलाई पनि हामीले सिरियसली सोचौँ र यसलाई एउटा ब्रेकथ्रु चाहिँ हुनु पर्यो भनेर भने।
तर आम जनता एउटा पर्टिकुलर विषयमा चकित छन् कि यहाँहरूसँग पहिलो संविधान सभा पछिका दिनहरूमा जुन किसिमको राजनीतिक विमति राखिरहेको एकीकृत नेकपा माओवादी थियो, पछिल्लो समयमा 30 दलीय गठबन्धनको चाहिँ नेतृत्व वा संयोजकत्व गरेर अगाडि बढिरहेको अवस्थामा भुइँचालोपछि एकाएक त्यो 30 दलीय गठबन्धन छोडेर तपाईँहरूको पोल्टामा एकीकृत माओवादी कसरी आइपुग्यो?
आज्ञा आज्ञा होइन, हेर्नु, मानिस यो मानिस नै हो, संवेदनशीलता त हुन्छ नि मानिसमा। अब हिजोको परिस्थितिमा पनि यो पनि त्यो सर्टेन प्रेसरहरू त परिराखेको हुन्छ। अब विभिन्न विचारधारा, आस्था र विश्वासका पार्टीहरू छन्, अनि फेरि आफ्नो आफ्नो आस्थालाई स्थापित गर्ने कोसिस हुन्छ। त्यसले गर्दाखेरि कति तपाईँको यस बिचमा तपाईँले भन्नु नि 30 दलको ऊ भयो त्यहाँ, यसै त्यो प्रेसरै त हो नि, उहाँले प्रेसरको निम्ति नै गर्नुभएको थियो। र यसै बिचमा हामीहरूको यही प्रयत्नकै बिचमा फेरि यस्तो ठुलो दुर्घटना भयो नेपालमा, त्यसले पनि मानिसलाई अलिकति त्यसको संवेदनशीलता हेर्दा सबैलाई खलबलाएको छ नि। त अब यस्तो अवस्थामा हामीहरू कुरा गर्छौँ, जेमा अहिले राष्ट्रियताको बारेमा कुरा गर्छौँ, राष्ट्रियता कमजोर भयो, मुलुक के अरे विकासमा हामीहरू कमजोर भयौँ, शान्ति भएन, स्थिरता भएन, लोकतन्त्र भनेर भन्छौँ, लोकतन्त्र हामीले उ गर्न सकेन, दिगो गर्न सकेनौँ। र यो किन भएको? किनभने हामीहरू सबै सब डिभाइडेड भएर नै भएको हो। त्यस कारणले यी मुद्दामा, राष्ट्र निर्माणको मुद्दामा, राष्ट्रियताको सवालमा, यो लोकतन्त्रको सवालमा शान्ति र अमनको सवालमा हामीहरू एक हुनुपर्छ भनेर यो यसको पनि यसले पनि केही न केही चाहिँ पारेको छ, असर पारेको छ।
तर यो 16 बुँदे
यस्तो मुलुकको यत्रो दुर्घटना अब 82 वर्ष हामीले त कल्पना पनि गरेका थिएनौँ। मलाई त 100 वर्ष 80 वर्षमा आउँछ भन्ने थियो। अब त्यो र फेरि अर्को कुरा के भन्दाखेरि हामीहरू we are not prepare. हेर्नुहोस्,
तर एउटा अब पोलिटिकल नेपाली पोलिटिकल मुभमेन्टमा रुचि राख्ने एक थरी बाहिर के भनिरहेका छन् भने
हजुर हजुर,
प्रधानमन्त्रीको कुर्सी संविधान बनिसकेपछि त्याग्न तयार हुने सुशील कोइराला र एउटा अनप्रेसिडेन्टेड साहस देखाएर आफ्नो आइडियोलोजिकल प्लेटफर्मबाट निस्किएर आएको प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीको पोलिटिकल सपना को समागम हो यो 16 बुँदे सहमति भन्छन् नि। त्यसमा कुन कुन कुरा सत्य हो, कुन कुन होइन?
होइन के समागम के भन्ने, मैले भने नि एउटा कुरा त चलिरहेकै थियो नि, जो हाम्रो बिचमा कुरा एकदम भत्केको होइन, कहिलेकाहीँ अलिकति टाइम अलिकति लम्बिन्थ्यो, होइन भने त 8 वर्षदेखि त चलि नै राखेको थियो। अब यतातिर आएर विशेष यो एक्सर्साइजहरू हुन थाल्यो। अब हामीहरूले नमिलिकन हुँदैन, मिलेर जाउँ। मेजर पार्टीहरू मिल्यो भने हामी सबैलाई अरूलाई पनि अरू पनि पार्टीलाई हामीले साथमा लिएर जानलाई सजिलो हुन्छ। त्यस कारणले त्यसरी गरौँ भनेर त यतातिर त तपाईँ चार पार्टीको बिचमा मधेसलाई विजय गद्दारजीले रिप्रेजेन्ट गर्नुहुन्थ्यो, अनि तिनवटा पार्टी र हामीहरू, अनि पहिले अलिक धेरै पार्टीहरूको धेरै नम्बर भयो भने कुरा काम गर्नु सजिलो असजिलो हुन्छ, एउटाले एउटा भन्छ, त्यही दिनभरि त्यसैमा जान्छ। त्यस कारणले फेरि एउटा के उठ्यो भने होइन चारजना नेता मात्रै बसौँ र मधेसलाई अब उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ, अरू तिनवटा पार्टी मेरो पार्टी भइहाल्यो, यसरी जाउँ भनेर कुराहरू यतातिर धेरै डेभलप भएको थियो। त्यसैको यो अहिले यो भएको पनि त्यसैले हो।
तर यसमा भित्री कुरा चाहिँ नि संविधान यदि फास्ट ट्र्याकबाटै बन्यो भने पनि बनिसकेपछि असार मसान्तमा बनिसकेपछिको राजनीतिक पदीय भागबण्डा चाहिँ यसको क्रक्स हो। संविधान बनिसकेपछि सुशील कोइरालाले प्रधानमन्त्री छोड्ने, उसले राष्ट्रपति पाउने।
पत्रकार होइन यतापट्टि उनी नगर्नुहोस्। मैले यसमा पनि मैले गभर्मेन्ट ऊ गर्दाखेरि पनि मैले यो भनेको छु, पोर्टफोलियोमा झगडा हुने। अब यत्रो अहिले एउटा कमसेकम मानिसहरूलाई ए अब हुन थाल्यो, अब
तपाईँको त इच्छा छैन होला, तर तपाईँले प्रधानमन्त्री पद छोडिसकेपछि
होइन मेरो प्रधानमन्त्रीको कुरा मात्रै होइन, मैले के भनेको छु भन्दाखेरि जस्तो गभर्मेन्टकै बारेमा भनौँ न, अहिले नै अब नेसनल गभर्मेन्ट
तपाईँहरूसँग गोप्य रूपमा बसेर काम गरिरहनु भएको प्रचण्डजीले अहिले बिस्तारै पुडियाहरू खोलिदिन थालिसक्नुभयो।
के को
कङ्ग्रेसलाई राष्ट्रपति, एमालेलाई प्रधानमन्त्री, हामीलाई सभामुख।
एकदम झुटो होइन, त्यो कुरै भएको छैन। I know nothing about it.
So it has nothing to do with the constitution drafting or promulgation.
कसरी के No कुरै भएको छैन। अब उहाँले उ गरेको होला, एलोकेट गरेको होला, कसलाई के मैले भने भनेर त्यो भएको छैन। र मैले हेर्नुहोस् एउटा कुरा मलाई जहिले पनि भय हुन्छ क्या, जब पोर्टफोलियो भनौँ गभर्मेन्टकै कुरा भनौँ न, अहिले नेसनल गभर्मेन्ट, अब पोर्टफोलियो भनेर ल यो पोर्टफोलियोमा झगडा, यो पोर्टफोलियो के हुन्छ भन्नुहोस्। त्यस कारणले मैले उहाँहरूलाई यो भनिराखेको छु।
तर अब प्लेयर्स उनै हुन्, राजनीतिक खेलाडीहरू उनै हुन्। अब त्यसमा त
अब म चाहिँ एकदम यो क्या राजनीतिको तिक्रमबाजी भन्छ कि यो स्ट्राटेजी बनाऊ, यो गरौँ, यो म जान्दैन। म स्टेट मानिस, स्टेट म बोल्छु, स्टेट फलो
तर संविधान बनिसकेपछि चाहिँ म प्रधानमन्त्री पद छोडिदिन्छु त भन्नुभएको हो नि, होइन?
हो त भनेको अहिले पनि भन्छु।
अनि जुन अहिले प्रक्रियामा गएको छ र यसलाई फास्ट ट्र्याक भन्ने पनि गरिएको छ, यो कहिलेसम्म बन्छ त?
अब यो हेर्नुहोस्, अब छिटै छिटै भन्नुपर्छ भन्ने नै छ। तर अब छिटै त भन्ने त प्रोसेसहरूको कुरा उठेको छ। अहिले हामीहरूकोमा छलफलमा पनि संवाद समिति छ, त्यहाँ पनि छलफलमा व्यापक उठ्यो कि एक दिनमा अब यत्रो मोटो चाहिँ कन्स्टिट्युसनको एउटा प्रारूप जस्तो छ कुराहरू।
मस्यौदा समितिले अब 10-12 दिनमा चाहिँ नि मस्यौदा बुझाउने भनिरहेका छन्, 15 दिनमा।
15 दिनमा मस्यौदा भनेर भनेको छ। अनि फेरि पिपुलमा जाने कुरा छ होइन।
तर फेयर वेदर अहिलेकै प्रोसेसलाई यदि हामीले अङ्गीकार गर्ने हो भने नेपाल र नेपालीले कन्स्टिट्युसन पाउने, हातमा पाउने समय यसलाई टाइम लाइनमा राख्ने हो भने कहिलेसम्म तपाईँ एक्सपेक्ट गरिरहनु भएको छ प्रधानमन्त्री?
अब मलाई सुन्दैन, अब यो यसको अब फास्ट ट्र्याक भनेको त चाँडै बन्नु पऱ्यो भनेर भन्नुहुन्छ, तर प्रोसेस पनि छ नि। मैले के भनेको भने प्रोसेस चाहिँ जानु पऱ्यो। प्रोसेसमा अलिकता ऊ त पिपुलले पनि भन्न पाउनु पऱ्यो, अलिकता हेर्ने यसलाई। अब यदि यो डिमान्ड भइरहेछ एक दिन त हामीले पढ्न पाउनु पऱ्यो, त्यो दिनु पऱ्यो नि टाइम, होइन?
तर अहिले जसरी पोलिटिकल सर्कलमा चाहिँ नि यो फास्ट ट्र्याकको कुरा भइरहेको छ, एउटा असन्तुष्ट समूह पनि छ राजनीतिभित्रै र मुलुकको राष्ट्राध्यक्ष पनि यो फास्ट ट्र्याक प्रोसेसका बारेमा त्यति खुसी हुनुहुन्न भन्ने कुरा मिडियामा आज बिहानदेखि अलिकति बढ्ता सुन्न थाल्यो, देख्न थाल्यो।
त्यसै
त्यस बारेमा तपाईँ र हेड अफ स्टेटका बीचमा कुनै सल्लाह मसवरा भएको छ?
होइन, मेरो यस सम्बन्धमा केही कुरा भएको छैन। फास्ट ट्र्याक त पहिलेदेखि नै कुरा चलिरहेको छ, चाँडै गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो भनेर। किनभने त्यसमा कुनै किसिमको हाम्रो ऊ भएको थिएन। मेरो एउटै ऊ थियो, जब गभर्मेन्टमा गएपछि एउटै के थियो भनेदेखि कि after the constitution, promulgation of the constitution म चाहिँ छोड्छु। अब त्यसलाई होइन अबेर हुन थाल्यो, अबेरका
But politically that's a very safe thing to say भन्छन् नि।
आगे
कन्स्टिट्युसन बन्नुपर्छ र बन्छ भन्ने एउटा अप्टिमिजम आफ्नो ठाउँमा छ, तर संविधान त्यति सजिलै बन्दैन भन्ने कुराको कन्फिडेन्स पनि सुशील कोइरालामा छ। त्यसैले चाहिँ नि म संविधान बनिसकेपछि पद छोड्छु भनिरहन्छन् भन्नेहरू पनि छन्।
त्यो होइन, झुटो कुरा होइन। मलाई त विश्वास छ, हेर्नुहोस्, विश्वास छ। अहिले जसरी अघि बढिरहेको छ होइन, त्यसमा खालि मेरो मलाई लाग्छ कि ऊ गर्न पाउन् प्रोसेस अब प्रोसेस एकदम यस्तो सर्ट गरेर जाँदा जुन किसिमको प्रतिक्रियाहरू आइरहेको छ, जो सुनिरहेको छु, त्यो चाहिँ नि त्यसले इन्स्टिट्युसनलाई ऊ गर्दैन। त्यस कारणले उहाँलाई यो मैले स्पिकरसँग पनि भनेको छु, ठिक छ, यो चाँडै होस्, त्यसमा ऊ छैन, तर यो प्रोसेसहरू चाहिँ ऊ नहोस् भन्ने मात्रै हो।
तर पछिल्लो पटक भएको,
र मलाई चाहिँ विश्वास छ, I am very optimist कि कन्स्टिट्युसन चाहिँ क्लियर हुन्छ। मेरो उसमा यो म भनिरहेको छु र अनि फेरि म रहिरहेको छु भन्ने मेरो कुनै हो छैन।
तर यहाँहरूसँगै पछिल्लो पटक मधेसमा आन्दोलनरत शक्तिहरू जो पोलिटिकल पार्टीमा कन्भर्ट भएपछि उहाँहरूको असन्तुष्टि चाहिँ अब संघीयताका बारेमा जुन विवाद थियो, अहिलेको 16 बुँदे सहमतिपछि अब यो संघीयताको इस्यु चाहिँ नि यथास्थितिवादीहरूले डाइल्युट गरिदिए भन्ने जुन डिस्मे व्यक्त भइरहेको छ नि, त्यसमा कुनै दम छैन।
होइन, मैले पनि भेटेँ उहाँहरूलाई, जो डिसग्रन्टल अहिले मधेसवादी पार्टीहरू, पाँचवटा पार्टीका नेताहरू जसले बहिष्कार पनि गरिराख्नु भएको छ यो संविधान सभालाई, उहाँहरूलाई मैले अस्तिको दिन भेटेँ। महन्तजी, उपेन्द्रजी, राजनजीहरू सबै आउनुभयो, सबै पाँचै पार्टीका प्रतिनिधिहरू, लिडरहरू हुनुहुन्थ्यो। र उहाँहरूको यही ठुलो गुनासो छ कि अब सङ्घीयतामा यो खेलवाड हुन थाल्यो भनेर।
मैले भने हेर्नुहोस्, त्यस्तो ऊ चाहिँ नगर्नुहोस् अविश्वास, किनभने त्यसको बाइफर्केसन नोमेनक्लेचर ऊ गरेको हामीलाई दुःख हुन्थ्यो, न केही भयो, न सीमाङ्कन न नामाङ्कनको कुरा केही भएको थिएन। कसरी विश्वास गर्ने कि यो के हुन्छ, यो सङ्घीयता आउँछ भन्ने। मैले भने कि यत्रो ठुलो 62-63 को यो आन्दोलन यत्रो ठुलो एउटा रिसर्जेन्स मानिसमा यत्रो अवेरनेस र जागरण ल्याएको छ कि अब यो कसैले कसैले यसलाई रोक्न सक्दैन। र हामीहरू जो हाम्रो नेपाली कङ्ग्रेसको एज ए नेपाली कङ्ग्रेसको leader and also as a prime minister म भन्न सक्छु यो अब हुन सक्दैन। जे कुराहरू हामीहरूले उ गरेर सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता भन्ने कुरा आज सबको सारा चाहिँ आफ्ना आफ्ना हक अधिकारका निम्ति, आफ्नो आइडेन्टिटीका निम्ति, आफ्नो भाषा र वेशभूषाको निम्ति, आफ्नो कल्चरको निम्ति यसरी जागरण आएको can you stop it? त्यो हुनै सक्दैन। मैले उहाँहरूलाई भने कि त्यो यहाँहरूले अविश्वास नगर्ने, अब म तपाईँ नेपाली कङ्ग्रेस र गभर्मेन्टको तर्फबाट म तपाईँहरूलाई विश्वास दिलाउँछु कि सङ्घीयता आउँछ, हुन्छ।
सो तपाईँको कन्फिडेन्सबाट हामी यो बुझौँ त अहिले जति अनसेटिस्फाइड
आज्ञा
स्वरहरू छन् उनीहरू पनि तपाईँको कन्फिडेन्समा समाहित हुनका लागि र यो अब यो जुन प्रोसेसमा तपाईँहरूले चाहिँ नि संविधान बनाउने प्रोसेस सुरु गर्नुभएको छ त्यसबाट संविधान बन्छ र हामी यसैमा आउँछौँ भन्ने किसिमको चाहिँ नि छनक पाउनुभयो तपाईँले त्यसो भए?
आज्ञा होइन, यसैमा आउँछ भन्ने छनक भने त्यो झुटो कुरा हुन्छ। तर मैले उहाँलाई विश्वास, मेरो तर्फबाट विश्वास मैले भने यसै गरी भेटघाट हाम्रो हुन पर्यो। तपाईँहरूले जुन इस्यु, तपाईँहरूले जुन एउटा तपाईँलाई शङ्का लागेको छ, त्यो शङ्कालाई तपाईँहरूले भन्ने, त्यो भन्नु पनि पर्छ, आफ्नो कुराहरू राख्नुपर्छ। तर के भनेदेखि एकदम यो भन्ठान्नु कि सङ्घीयता या हाम्रो कुरै आउँदैन, हामीहरूलाई धोका दिएको भनेर त्यो चाहिँ होइन। त्यो अब यो कसैलाई धोका दिनु भने मुलुकलाई नै धोका दिनु हो। अब केही गऱ्यो भन्दैन, यही इस्युमा जाने नजाने कहीँ कन्फ्लिक्ट हुन थाल्यो भने मुलुक रहँदैन। त्यो त सबैलाई यो चाहिँ आभास छ, सबै चिन्तित छन्। त्यो मैले त्यसैले भन्छु, यत्रो चिन्ता भएको बेलामा अब पनि सोल्युसन निक्लेन, केही खालि खेलवाड जस्तै भइराख्यो भने त्यो यो त मुलुकले उ गर्ने कुरा हो, मुलुकले ठुलो दुर्घटना भोग्नुपर्ने स्थिति आउँछ। त्यस कारणले अहिले त्यसैले यसले हामीलाई आजसम्मको एक्सपिरियन्स उसले मैले भने नि, चिन्ता गरेर मात्रै त भएन नि। चिन्ता के भन्छ, अब राष्ट्रियताको पनि कुरा गर्ने हामी होइन, अनि विकासको पनि कुरा गर्ने, अनि लोकतन्त्रको पनि कुरा गर्ने। तर त्यसको निम्ति एउटा पोजिटिभ वातावरण चाहिँ हामी एकबद्ध भएर गर्ने कि नगर्ने। अब त्यो एकबद्धता भएन भने खालि खेलवाडै हो यो भनेर भयो भने यो त मुलुकमाथि ठुलो हामीले
प्रधानमन्त्री, आजको कन्भर्सेसनमा तपाईँले राष्ट्रियतासँग गाँसिएका थुप्रै भावनाहरू व्यक्त गर्नुभयो, तर अहिले जुन कन्ट्रोभर्सियल लिपुलेख, पश्चिमको लिपुलेखको नाकाबाट द्विपक्षीय चीन र भारतले व्यापार रुटको जसरी कुरा अगाडि सारे, त्यसमा चाहिँ नि नेपाल गभर्मेन्टको टेक चाहिँ के?
होइन, नेपाल गभर्मेन्टको अब यो टेक लिने कुरा भएन नि, यो त हामीहरूको हेर्नु यो डिप्लोमेटिक उसमा दुईटा देशको बिचको कुरा हो, बसेर अब
डिप्लोमेटिकली क्लियर विषय हो कि डिस्प्युटेड विषय हो?
होइन, अब होइन, त्यो चाहिँ नि हेर्नुपर्छ। अब यो कुरा उठेको छ, त्यसमा तपाईँको कागजपत्रहरू के छन्, हाम्रो यो हिस्टोरिकल के छ, त्यो नभइकन डिप्लोमेटिक उसमा नगएर एकैचोटि म यो मैले यो कुरा गरौँ यस्तो भयो भनेर भन्दा त उचित हुँदैन नि। त्यसलाई डिप्लोमेटिकली हेर्नुपर्छ। यो त असाध्यै दुई देशको बिचको संवेदनशीलताको कुरा हो।
हामीहरू अब म उ गर्दैछौँ, हेर्दैछौँ यो खोजी के के लिपुलेखको बारेमा, यसको हिस्ट्री के हेरेर अनि त्यसपछि भन्ने कुरा हो।
प्रधानमन्त्रीज्यू, अब अर्को एउटा महत्त्वपूर्ण काम मुलुकले गर्न खोजिरहेको दाता सम्मेलन र जुन विपत्ति भयो त्यसबाट जति धनजनको क्षति भयो त्यसको पुनर्स्थापनाका लागि एउटा पुनर्निर्माण र पुनर्स्थापना प्राधिकरणको जुन एउटा
आज्ञा आज्ञा
कल्पना गरिएको छ नि, त्यो बनाउनै पर्छ भन्ने अवेरनेसमै सीमित छ कि त्यसको प्रोसेस अगाडि बढिरहेको छ?
आज्ञा होइन, बनाउनुपर्छ भन्ने अवेरनेस होइन, प्रोसेस पनि के मेरो हेर्नु, मेरो एउटा यसमा ऊ छ। जब यस्तो मतलब क्रेडिबिलिटीको कुरा उठ्छ नि होइन, पैसाको मिसयुज इन्टरनेसनल कम्युनिटीमा पनि पैसा हामी सोझै यसरी गर्छौँ ऊ गर्ने भन्ने जुन कुराहरू उठ्यो र अरू मुलुकमा पनि, अरू मुलुकको पनि ऊ हेर्दाखेरि त्यो क्रेडिबिलिटी लाइक कायम गर्नुको निम्ति पनि हामीहरूले सबैलाई एउटा निष्पक्ष जस्तो गभर्मेन्टको आफ्नो छँदैछ होइन, गभर्मेन्टको हाम्रो यहाँ बन्ने त छँदैछ, अरूलाई पनि जस्तो रेपुटेड इन्टरनेसनल एजेन्सी या एजेन्सिजहरू छन् या आइएनजिओ छ, क्रेडिबल एनजिओहरू छ, यहीँका ठुला विद्वान साथीहरू, एक्सपर्ट साथीहरू हुनुहुन्छ, उहाँ त्यो अनुभव अरू मुलुकको पनि, अरू मुलुकमा पनि यस्तो दुर्घटना भएको तिनीहरूको पनि सहयोग लिएरै गर्नुपर्छ यसलाई। र त्यो भयो भने हामीले कसरी भन्ने बाटो त पाउँदैन। हालाकि
हो, तर यो यसको निर्माण हुनुपर्छ, यो चाहिँ पुनर्निर्माणका लागि एउटा युजफुल कम्पोनेन्ट हो भनिरहँदाखेरि यसमा दुईटा स्कुल अफ थट आयो नि।
अब यो सिधै हुन्छ यो। हजुर हजुर के
एउटा चाहिँ प्रधानमन्त्री आफैले हेड गर्नुपर्छ त्यो त्यस्तो किसिमको प्राधिकरण, होइन अरू पोलिटिकल
हजुर होइन, हेड त होइन, हेड त प्रधानमन्त्रीले नै गर्नुपर्छ। त्यसले के गभर्मेन्ट हो नि त, गभर्मेन्ट।
अरू कुन कसैको पोलिटिकल विशेषहरू चाहिँ नि त्यसमा।
अनि त्यसमा अरू अनि फेरि राख्नुहोस् न, तपाईँ मानिसहरू राख्नुहोस्, बाहिरका पनि राख्नुहोस्, यहाँका पनि राख्ने गरेर एउटा त्यस्तो एउटा केही अथोरिटेटिभ होस् क्या त्यो त्यो गभर्मेन्ट प्राइम मिनिस्टर बस्दैमा त्यो पोल्युटेड भयो भन्ने कुरा त छैन नि। यस्तो छ त,
अब यो प्राधिकरण चाहिँ यदि बन्यो भने यो दाता सम्मेलन अगाडि बन्छ कि पछाडि बन्छ?
पहिले नै भन्छ,
पहिले नै तयार।
पहिले नै भन्नु। यसमा एक्सर्साइजहरू सुरु भइसकेको छ र बन्छ यो त्यो आवश्यक छ। मैले नै उ गरेको यो यसको निम्ति मेरै भन्नुहोस् न, मैले नै यो कुरा राखेको हुँ, यसरी राखौँ। जब यो कुराहरू उठिरहेछ, केही उ गर्नु छैन, यत्रो विपदाको बारेमा ट्रान्सपेरेन्सी होस्, एकाउन्टेबिलिटी होस् होइन। यो फेरि अर्को अब हामीहरूको हेर्नुहोस्, गभर्मेन्टको डिफ्रेन्ट एजेन्सिजहरू छन् यसलाई चेक गर्नुको निम्ति त। तर अरू जुन बाहिरबाट जुन आउनेछ उनीहरूको एकाउन्टेबिलिटी, उनीहरू पनि अनि यो गर्दाखेरि उनीहरूमा पनि त डेभलप गर्छ नि, उनीहरूले पनि त हर हिसाबहरू भन्नु पऱ्यो परेन। यति यति खर्च, खालि यति आयो, यति खर्च भयो, यति कति बिलियन्स ऊ भयो भनेर हिसाब हावामा बुझाउने त होइन नि। उहाँहरूको पनि एकाउन्टेबिलिटी हुनु पऱ्यो। हामीहरू we are prepare to गर्न चाहन्छौँ, जसले गर्दाखेरि एउटा विश्वसनीय आधार हामीहरू बनाउँछौँ भन्यो भने उहाँहरूले पनि त्यसरी उ गर्नु पऱ्यो। यति यता आयो, यति दियौँ, यति आयो भनेर त्यो भएन नि। त्यसले गर्दाखेरि दोहोरो यसले राम्रो उ गर्छ डोनरलाई पनि र हामीलाई पनि, आम पिपुलमा पनि। किनभने यसो यो अनियमितता करप्सन मैले हेर्नुहोस् त्यसरी सुरुदेखि भन्दैछु। अब यो भन्छ यो प्राइम मिनिस्टर केही गर्नु सक्दैन भन्छन् क्या, बुझ्नु भएन। अब भन्छन् अब त मैले त एभिडेन्सहरू केही त उ गर्नु पऱ्यो नि।
कतिपय मुलुकमा परेको छ, प्राइम मिनिस्टरै परेको, प्राइम मिनिस्टर पनि परेको, अब भारत जस्तो ठाउँमा हेर्नु होइन, त्यस्तो भएको छ भने मैले गल्ती गरेको छु भने म पनि पर्नुपर्छ। त्यस कारणले सुरुमै मैले भनेको तिन चारवटा कुरा हामीले केही नगर्न सक्यो भने विश्वलाई र हाम्रै नेपालीहरूलाई सबैलाई हामीले एउटा केही उ गर्नु पर्छ, आश्वासन दिनु पऱ्यो कि this government is different than other government भनेर। त्यसैले मैले भने हामीहरू एकाउन्टेबल हुनु पऱ्यो, ट्रान्सपेरेन्ट हुनु पऱ्यो, अस्टेरिटी गरौँ। गरिब छ मुलुक, खालि मागी मागी ऊ जस्तै भएको छ, त्यस कारणले अस्टेरिटी भनेर केही मेजरहरू गरौँ र जिरो करप्सनको आभास हामीले दिनु पऱ्यो यो गभर्मेन्ट भनेर सोच्दै र त्यसमा जोसुकैले गल्ती गरोस्, उहाँहरूले मैले क्याबिनेटमै राखेको जोसुकै तपाईँ हामी कसरी गऱ्यो भने पनि त्यो चाहिँ त्यो पनिस हुन्छ बदमासी गरेको भनेर त्यसैले उठाएकै हौँ। अब त्यसको बावजुद पनि अहिले यस्तो बेलामा पनि यस्तो कुराहरू चाहिँ उठिरहेको छ। I'm very very serious about it.
प्रधानमन्त्री, आज मुलुकको प्रधानमन्त्री तपाईँले आफ्ना मनका थुप्रै भावनाहरू बताउनुभयो, तर स्टिपुलेटेड डेटमा तपाईँले हेड गर्नुभएको पार्टी नेपाली कंग्रेसको महाधिवेशन भाद्र 24मा हुन्छ कि हुन्न भन्ने कुराको अलिकति कन्फ्युजन तपाईँको कार्यकर्तामा हामीले पाएका छौँ। हुन्छ कि यो भुइँचालोले त्यसलाई पनि पर सारिदियो?
म हेर्नु भुइँचालोले पर सार्ने उ गर्ने मानिस कसरी सार्नुहुन्छ? तपाईँ कन्स्टिट्युसनलाई हेर्नुहुन्छ, कन्स्टिट्युसन अनुसार हाम्रो 4 वर्षकोबाट 1 वर्ष एक्सटेन्ड गर्ने त्यो पनि भइसक्यो। त्यहाँ यिनीहरू हामीले गर्नै पर्छ। अब त्यो साथीहरूले अब भुइँचालो साथीहरूलाई लाग्यो होला यो भुइँचालो आएको छ, त्यो भुइँचालो आएर अब कन्स्टिट्युसनले त यसलाई उ गर्दैन, छोड्दैन। त्यो कारणले समयमै हुन्छ यो हामीहरूको
त्यसपछि स्टिपुलेटेड डेटमै हुन्छ।
स्टिपुलेटेड।
र त्यो महाधिवेशनकै इर्द गिर्द रहेर अर्को एउटा हेरसे भनौँ न, जाँदा जाँदा यहाँलाई सोध्न चाहन्छु, तपाईँ र तपाईँको पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बीच महाधिवेशनको रेफरेन्सलाई लिएर इन्टर्नल कुनै पावर सेयरिङको चाहिँ नि ट्यासिट अन्डरस्ट्यान्डिङ भएको छ भन्ने छ नि?
कुरा। म पावरको निम्ति होइन, तपाईँहरूले बुझेको हुनुहुन्छ तपाईँले के गर्ने। म गभर्मेन्टमा आएको भने मैले मेरो एकदम म अब यस्तो गरेँ, यो काम गरेँ, अब म प्राइम मिनिस्टर हुनुपर्छ भनेर लागेको होइन। त्यस कारणले त्यो होइन, म खालि एउटै कुरा के भन्ने हेर्नुहोस्, यो democratic party which is wedded to nationalism, democracy and socialism र बीपीले जुन बाटो देखाउनु भयो, त्यसै भने मैले त गिरिजाबाबुले पटक पटक भन्नुभयो तिमीले मलाई मद्दत गर्दैन, यहाँ आऊ,
त्यसपछि शेरबहादुरजीसँग कुनै गोप्य सम्झौता भएको छैन?
कुनै गोप्य मेरो कसैसँग हेर्नु गोप्य म आउँदैन क्या, साँच्चै भन्नु इमान्दारीले भन्दैछु, कसैसँग गोप्य सम्झौता म आफूलाई लागेको कुरा तपाईँहरूले पत्र पत्रिकामा हेर्नुभयो भने त्यो शेरबहादुरजीलाई पनि भन्छु, शेरबहादुरजी यो किन गरेको, आज यो पार्टी जुन लास्ट इलेक्सनमा हेर्नुहोस् यस्तो होइन त्यस्तो सुन्नुहुन्छ तपाईँहरू के अब यो गयो नेपाली कङ्ग्रेस यस्तो भयो, यो अब कहिले पनि हुँदैन। त्यसका बावजुद यस्तो डिफ्रेन्सेस जस्तो छ शेरबहादुरजी हामीहरूको कतिले भन्छ यो दुईवटा पार्टीको, एउटा पार्टी होइन, तिनीहरू भागभन्दा सहज कुरामा गर्छ, माओवादीसँग भागभन्दा अरूसँग पनि भागभन्दा। तर त्यसको बावजुद चुनावमा मेरो यसपालिको चुनावमा है, यसपालिको चुनावमा मेरो जुन मैले पब्लिकको ऊ हेरेको थिएँ, पब्लिक चाहिँ नेपाली कङ्ग्रेसलाई नै चाहन्थ्यो भन्ने मलाई उ थियो। र मैले यो पनि भने I won't be surprise कि 16 सालको घटना दोहोरियो, 2/3 मेजोरिटी आयो भने पनि मलाई ऊ लाग्दैन भनेर मैले दुई चार ठाउँमा भन्यो भने अनि अब रिजल्ट आयो। अब खातको खात तपाईँको घात अन्तर्घातको आउँदाखेरि पनि फर्स्ट पार्टी भयो होइन नेपाली कङ्ग्रेस। अब यदि हामीहरू त्यस कारणले म भन्छु हामीहरूमा हामीहरू एकदम मिलेर एक भएर हामीहरू जानुपर्छ, किनभने केही आदर्शको निम्ति पो त।
त्यो आदर्शका लागि जसरी जनताले यहाँहरूलाई विश्वास गर्यो, त्यसमा सरकार चलाउनमा, पार्टी सञ्चालन गर्नमा र आम जीवनलाई डेलिभरी दिनमा खरो उत्रिनुहोस्। यस्तो व्यस्त समयका बावजुद समय दिइदिनु भयो प्रधानमन्त्री, thank you very much.
हवस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको उसबाट, तपाईँको मार्फत यो सबैले हाम्रो यो छलफलबाट एउटा निष्कर्ष निकालेर सबैलाई हामीलाई एक गरेर, सबै मैले भन्छु, पार्टी मात्र होइन, अहिले यस्तो स्थिति मुलुकको आएको छ कि हामी सबै एक ढिका भएर हामीले गरेनौँ, जान सकेनौँ भने त्यहाँदेखि फेरि हामीले दुर्गति भोग्नुपर्ने स्थिति हुन्छ। र त्यसैले म यो एउटा सन्देश दिन चाहन्छु, सबैमा म अनुरोध गर्छु कि हामीहरू एक हौँ, राष्ट्रियताको निम्ति एक हौँ, लोकतन्त्रको निम्ति एक हौँ, मुलुकको विकासको निम्ति एक हौँ। यो यहाँको अनइम्प्लोइमेन्ट र गरिबी मेटाउनको निम्ति हामीहरू एक हुनु परेको छ। त्यस कारणले आजको यो उसले तपाईँको मेरो बिचको कन्भर्सेसनले सबैलाई एकबद्ध बनाउनमा सहयोग पुग्नेछ भन्ने